मिति 2081 साल 1 महिना 15 गते। प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन शिक्षक सेवा आयोगले खुलाएको छ। भिडियो लामो हुने भएको कारणले गर्दा म सरसर्ती भन्न गइरहेको छु। यस्तै रोजगारमूलक भिडियोको लागि सब्सक्राइब गर्नुहोला साथीहरू, अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईको एक लाइकले हामीलाई हौसला प्रदान गर्नेछ। कोशी प्रदेश। कोशी प्रदेशमा धेरै जिल्लाहरूको लागि भ्याकेन्सी खुलेको छ। मधेस प्रदेश। मधेस प्रदेशमा पनि 8वटा जिल्लाहरूको लागि भ्याकेन्सी खुलेको छ। बागमती प्रदेशको लागि 12वटा जिल्लाको लागि भ्याकेन्सी खुलेको छ भने गण्डकी प्रदेशमा 11वटा जिल्लाको लागि भ्याकेन्सी खुलेको छ। लुम्बिनी प्रदेशमा 12वटा जिल्लाको लागि भ्याकेन्सी खुलेको छ भने कर्णाली प्रदेशमा 9वटा जिल्लाको लागि भ्याकेन्सी खुलेको छ। सुदूरपश्चिम प्रदेशको लागि 9वटा जिल्लाको लागि भ्याकेन्सी खुलेको छ। जम्मै भ्याकेन्सी खुल्लामा रहेको छ 2450, महिलामा रहेको छ 642वटा, दलित महिलामा रहेको छ 20 जना, मुस्लिम समुदायको लागि चाहिँ 2 जना रहेको छ, आदिवासी जनजातिको लागि 534 रहेको छ, मुस्लिम समुदायको लागि 448 रहेको छ, दलितको लागि 142 रहेको छ, अपाङ्गको लागि 106 रहेको छ, पिछडिएको क्षेत्रको लागि 78 रहेको छ। सबै गरेर 4462 जनाको भ्याकेन्सी खुलाएको छ। परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत हुनेछ र अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन हुने मिति 2081 साल 3 महिना 22 गते 1 बजे हुनेछ। अन्तर्वार्ताको लागि लिखित परीक्षा सकेपछि त्यसको लागि सूचना गरिन्छ। परीक्षाका केन्द्रहरू कोशी प्रदेश मोरङ, मधेस प्रदेश धनुषा, बागमती प्रदेश मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्ला हुनेछ। यदि आवेदन सङ्ख्या धेरै भए उक्त जिल्लामा परीक्षा व्यवस्थापन गर्न नसकिने भयो भने अर्को जिल्लामा पनि पार्न सकिनेछ। दरखास्त दस्तुर 500 र प्रत्येक समावेशी समूहको लागि थप 400को दरले लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल 2 महिना 13 गते रहेको छ। दोब्बर दस्तुर बुझाउने मिति 2081 साल 2 महिना 20 गतेसम्म रहेको छ। उमेरको हदमा उमेर कति चाहिन्छ र भनेपछि 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। दरखास्त माध्यममा चाहिँ विज्ञापन भएको पदहरूमा आयोगको अनलाइन वेबसाइटमा, आधिकारिक वेबसाइटमा गएर दरखास्त पेश गर्न सकिन्छ। दरखास्त फारम भर्ने तथा दरखास्त दस्तुर बुझाउने बैंक वा विधिहरू राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडबाट कुनै पनि यो दुईटा ब्याङ्कबाट खल्ती वा ई सेवाबाट पनि यसको दस्तुर बुझाउन सकिन्छ। अब योग्यताको कुरा गरौँ साथीहरू। नेपाली नागरिकता भएको वा प्लस टूमा उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीण प्रमाणपत्र तहको सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त मानिनेछ भनेर भनेको छ। र माथिल्लो तहमा पढाएको अनुमति पत्र भएको व्यक्तिहरूले पनि यसमा आवेदन भर्न सकिन्छ। त्यसको लागि 10 महिनाको तालिम पुरा भएको हुनुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तुर नमुना र न्यूनतम योग्यताको प्रमाणपत्र, स्थानीय अध्यापन अनुमति र समक्ष क्षेत्र प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त पोर्टलले निर्देश गरेको स्थानमा जिपिजी, जेपिजी फर्म्याट प्रति इमेल बढीमा 200 केबीमा अपलोड गर्नुपर्ने हुनेछ। तपाईँले फर्म भर्न वा यसमा गएर बुझ्न वा फर्म भर्न तपाईँले कुनै पनि समस्या आएमा कमेन्ट गर्नुहोस् साथीहरू। अनि भिडियो कस्तो लाग्यो त्यसको लागि प्रतिक्रिया दिनुहोला, हामीसँग जोडिनुहोला। धन्यवाद। Thank you for watching this video.